Hello everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ आमा र म यहाँ सागमा माटो, सागको खेतमा माटो लाउन आएको छौँ। अनि तपाईँले हेर्नुहोला, हाम्रो सागहरू ठुल्ठुलो भइसकेको छ। यसरी माटो चाहिँ हाल्नै पर्छ अरे यहाँ आमाले भन्नुभएको। र म पनि आज एक दुईवटा सागमा यसरी माटो हाल्नु लागि आमासँग आएको छु। यो चाहिँ ठुलो ठुलो भइसकेको छ साग। यहाँ चाहिँ धनियाँ, आलु पनि उम्रिँदैछ। यहाँ चाहिँ ब्रोकोली। हाम्रो अर्ग्यानिक भेजिटेबलहरू। उखालिरहेको छ त। कहाँबाट ल्याएको उयो? त्यो माथिको। लम्बेडा चाहिँ लगाएन कसले टिप्यो यो चाहिँ? साग उयो। उयो सागको। यो कोपी हो कि ब्रोकोली हो? कोपी छैन नेपाली। खै यो त अग्लो मात्रै भएको भयो नि त।
लम्बेडाको बिउ कहाँ? खै यहाँ त अग्लो मात्रै हुँदो रहेछ। त्यति बेला त उयो हुनुपर्ने। फाइनल्ली हामीले चाहिँ यो माथिल्लोपट्टिको बारीमा चाहिँ सागको खेतमा माटो लगाइसक्यौँ आमा छोरा भएर। यसरी लाउनु पर्छ अरे। अनि यहाँ तल्लोमा आधी भइसक्यो, यहाँ आमाले आधी गर्नुहुँदैछ। ब्रोकोलीमा पनि लगायौँ, फल्छ भन्नुहुँदैछ, ठुल्ठुलो भइसक्यो बोट चाहिँ। अनि यहाँ चाहिँ दामी धनियाँ उम्रिएको छ फेरि। अब यसमा छ अलिकति, त्यहाँबाट चाहिँ आजको हाम्रो कामहरू सकिन्छ। यो चाहिँ ठुल्ठुलो बनाएर सुँगुरको मासुसँग दामी हुन्छ। यो चाहिँ आमा हुनुहुन्छ। यो चाहिँ सबै आमाले नै लाउनु भएको सागहरू, सब्जीहरू। अनि यहाँ यो चाहिँ हाम्रो धनियाँ हो। अब चाहिँ हाम्रो आजको यो हाम्रो किचन गार्डनको सागहरूलाई माटो लाउने काम पनि सक्यो आमा छोराको। र यो सागहरू पनि एकदम राम्रो बढिरहेको छ अनि बढाउनु पनि पर्छ, किनभने यो चाहिँ अब आउँदैछ हाम्रो क्रिसमसहरू, त्यति बेला सुँगुरको मासुसँग चाहिँ मजाले दम्साउनु पर्छ यो सागसँग। यो चाहिँ मासुसँगको खुबी चाहिँ त्यही हो है सागको चाहिँ। अनि फाइनल्ली हामीले हाम्रो किचन गार्डनमा सागहरूमा माटो लगाउने कामहरू पनि हामीले सकिसक्यौँ। अनि यो भिडियोलाई पनि तपाईँहरूले अन्तसम्म हेरिदिनुहुन्छ भन्ने आशा गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।